र संस्थाको तर्फबाट 10% थप गरी हितकोषमा रकम जम्मा गर्दै आएकोमा आब 2082-83 देखि स्थायी पदमा कार्यरत कर्मचारीको तलब स्केलबाट 11% र संस्थाको तर्फबाट 20% थप गरी सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्ने कार्य सुरुवात गरिनेछ। सहभागितात्मक व्यवस्थापन प्रणालीको उच्चतम अभ्यासका सन्दर्भमा व्यवस्थापकीय तथा वित्तीय भूमिकामा रहेका कर्मचारीहरूलाई नीति निर्माणका बैठक तथा कार्यशालाहरूमा सहभागी गराइनेछ। संस्थाको कुनै पनि विभागमा छनौटमा परेका नयाँ कर्मचारी अन्य विभागका व्यवस्थापकहरूको उपस्थितिमा इन्ट्रोडक्सन प्रोग्राम गरिनेछ। नीति तथा कार्यक्रम नम्बर 5, संस्थागत विकासका लागि निम्न बमोजिमका क्रियाकलाप गरिनेछ। संस्थाको तर्फबाट उपस्थित जनाइएका जुनसुकै कार्यक्रममा सहकारी संस्था र समग्र अभियानको पक्षमा बहस पैरवी गरिनेछ। लेखा सुपरीक्षण समितिसँग 3वटा लेखा परीक्षकहरूको नाम र दररेटको माग गरी आन्तरिक लेखा परीक्षण रजिस्टर लेखा परीक्षकबाट गर्ने प्रबन्ध मिलाइनेछ। NFRS लेखा पद्धति अनुसार लेखा राख्न सुरुवात गरिनेछ। यस वर्ष सम्पत्ति र ऋण लगानी मध्ये कुनै एकबाट यसको प्रयोग गरिनेछ। संस्थाको 18औं वार्षिक उत्सवको अवसरमा हरेक विभागमा उत्कृष्ट कारोबार गर्ने सेवाग्राही, अभिभावक, रेडियो श्रोता, विज्ञापनदाता, किसान, ज्येष्ठ शेयर सदस्य र कर्मचारीलाई पुरस्कृत गरिनेछ भने अक्षय कोषदाता, विभिन्न सङ्घ संस्थाहरूमा निर्वाचित शेयर सदस्यहरू र ज्येष्ठ सदस्यलाई सम्मान गरिनेछ। संस्थाको वेबसाइटलाई अद्यावधिक गरिनेछ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, सहकारी दिवस मनाइनेछ भने पर्यावरणीय संरक्षण, रक्तदान जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। जगेडा कोष वृद्धिका लागि आवश्यक कार्यहरू गरिनेछ। संस्था सदस्य रहेका सङ्घ संस्थाहरूमा सक्रिय सहभागिता र नेतृत्वदायी अङ्गमा सहभागी भई मुख्य भूमिका निर्वाह गर्न प्रयत्न गरिनेछ। संस्थाको राहत कोष कार्यविधिलाई संशोधन गरी मृत्यु राहत कोषको रकमलाई 10,000बाट वृद्धि गरी 20,000 पुर्याइनेछ। नीति तथा कार्यक्रम नम्बर 6, नयाँ व्यवसाय, भौतिक संरचना र जग्गा व्यवस्थापन तथा भौतिक संरचनाको विकासका लागि निम्न बमोजिमका क्रियाकलाप गरिनेछ। संस्थाको नाममा श्रीगाउँमा रहेको जग्गा आवश्यक प्रक्रिया पुरा गरी कम्तीमा 90 लाख रुपियाँ नघट्ने गरी बिक्री गरिनेछ। यो वर्ष तुलसीपुर बजार क्षेत्रमा सहकारी बजार कोप स्टोर स्थापनाको लागि उपयुक्त स्थान र क्षेत्रफलको जग्गा लिन प्रयत्न गर्दैन चार्जिङ स्टेसन सहितको सहकारी बजार स्थापनाको प्रयत्न गरिनेछ। संस्थाले तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 झुमरेमा खरिद गरेको नयाँ जग्गामा विद्यालय प्रयोजनका लागि 4 तला र 16 कोठाको पक्की भवन निर्माण गरिनेछ। संस्थाको मुख्य कार्यालयमा रहेको ठाउँ साँघुरो र सदस्य सेवाका लागि सुविधायुक्त नभएका कारण मुख्य कार्यालय र विद्यालयको मूल गेट एउटै हुने गरी लामो अवधिका लागि लिएको भाडाको जग्गामा प्रशासनिक भवनको निर्माण गरी मुख्य कार्यालय, बचत तथा ऋण, रेडियो स्टेसन र विद्यालयको प्रशासनिक कार्यालयको व्यवस्थापन गरिनेछ। विद्यालयको भवन तथा अन्य संरचना निर्माण गर्दा यस वर्ष अधिक व्यवहार पर्ने भएकाले स्रोत व्यवस्थापन गर्ने उद्देश्यले यो वर्षको शेयर लाभांश, संरक्षित पुँजी फिर्ता कोष र कर्मचारी बोनस कोषको रकम जगेडा कोषमा सारी विद्यालय भवन तथा संरचना निर्माण कार्यमा सदुपयोग गरिनेछ। उपरोक्त कोष र थप सहयोग स्वरूप 10,000 भन्दा बढी योगदान गर्ने सदस्यको वार्षिक प्रतिवेदनमा नाम समावेश गरिनेछ। 20,000 भन्दा बढी रकम योगदान गर्ने सदस्यको वार्षिक प्रतिवेदन र शिलालेखमा नाम लेखिनेछ। 50,000 भन्दा बढी रकम योगदान गर्ने सदस्यको वार्षिक प्रतिवेदन र शिलालेखमा नाम समावेश गर्नुका साथै वार्षिक उत्सवको अवसरमा विशेष सम्मान गरिनेछ र कुनै सदस्यले आफन्त वा कुनै विषयको स्मृतिमा संस्थाले तयार गरेको गुरु योजना अनुसार कुनै कोठा वा निश्चित संरचना निर्माण गर्न चाहेमा अनुमति प्रदान गर्न सकिनेछ। त्यस्ता सदस्यहरूलाई वार्षिक उत्सवमा विशेष सम्मान गरिनेछ। पेट्रोल पम्पको जग्गा भाडा सम्झौता 2084 चैत्रमा सकिँदैछ। जग्गा धनीसँग सम्झौताको अवधि बढाउनका लागि प्रयत्न गरिनेछ। जग्गा भाडा सम्झौता भएमा पम्पको कार्यालय व्यवस्थापनका लागि संरचनागत विकासका कार्य गरिनेछ। यदि जग्गा धनी सम्झौता अवधि बढाउन मन्जुर नभएमा पम्पको जग्गाको वैकल्पिक व्यवस्था गरी ठाउँसारी प्रक्रिया अगाडि बढाइनेछ। नीति तथा कार्यक्रम नम्बर 7, कृषि तथा बिउ बिजन सम्बन्धी निम्न कार्य गरिनेछ। माट तथा कृषि विभागको रूपमा यसको विकास गरिनेछ।
बिउ बिजन उद्योग स्थापनाका लागि सरकारी तथा गैर सरकारी संस्थासँग समन्वय गरी अनुदानको जोहो गरी तोरी, गहुँ, मकै, धान जातका बिउ सदस्य कृषकहरू मार्फत उत्पादन गरी संस्थाले सङ्कलन, प्रशोधन र बजारीकरण गर्ने कार्यको थालनी गरिनेछ। उद्योग निर्माणको कार्य गरिनेछ। रासायनिक मल र अन्य मल खरिद बिक्रीको कारोबारलाई थप वृद्धि गरिनेछ। संस्थाद्वारा सञ्चालित विद्यालयमा आवश्यक पर्ने सामग्रीहरूको खरिद बिक्री कारोबार मार्ट मार्फत गरिनेछ। नीति तथा कार्यक्रम नम्बर 8, व्यवसाय सञ्चालनका लागि नीति, कार्यविधि, विज्ञान र प्रविधिमा भइरहेका विकासलाई प्रयोगमा ल्याउन निम्न कार्य गरिनेछ। एकीकृत सफ्टवेयर प्रणालीको विकासको कार्यलाई मूर्त रूप दिइनेछ। व्यवसायी सदस्यहरूलाई QR कोडको व्यवस्था गरिनेछ। आवश्यक कार्यविधिहरू नयाँ निर्माण, पुनर्लेखन र संशोधनमा कार्य गरिनेछ। संस्थाका व्यवसायहरू सञ्चालित ठाउँहरूमा डिजिटल 2D बोर्डहरूको जडान गरिनेछ। सम्पूर्ण व्यवस्थापक, प्रमुख कार्यकारी अधिकृत, सञ्चालक समिति कार्यकक्षमा डिजिटल लोगो जडान गरिनेछ। सेयर सदस्यले बैङ्क तथा संस्थामा एक आपसमा रकम ट्रान्सफर गर्ने व्यवस्थाका लागि पहल गर्नेछ। नीति तथा कार्यक्रम नम्बर 9, हाम्रो संस्थासँग उद्देश्य मिल्ने वा अन्य सहकारी संस्थासँग एकीकरणका लागि निम्न क्रियाकलाप गरिनेछ। सहकारी व्यवसायको वृद्धि विकास मार्फत सदस्य र समुदायको आर्थिक उन्नतिका लागि संस्थाको उद्देश्यसँग मेल खाने कुनै पनि सहकारी संस्था हाम्रो पहुँच बहुद्देश्यीय सहकारी संस्थामा गाभिन आएमा एकीकरण प्रक्रिया पुरा गर्न सञ्चालक समितिलाई अख्तियारी दिएको छ। नीति तथा कार्यक्रम नम्बर 10, सामाजिक उत्तरदायित्व पुरा गर्न निम्न अनुसारका कार्यहरू गरिनेछ। यो वर्ष रेडियो स्थापना दिवस, संस्थाको वार्षिक उत्सवमा रक्तदान, स्वास्थ्य शिविरका कार्यक्रमहरूको आयोजना गरिनेछ। विश्व वातावरण दिवसको अवसरमा विद्यालयद्वारा वातावरण सम्बन्धी विविध कार्यक्रम गरिनेछ। संस्थामा अध्ययन अवलोकनमा आउने सहकारी संस्थाहरूलाई संस्थाको व्यावसायिक अनुभवको बारेमा सिकाइ आदान प्रदान गरिनेछ। यो वर्ष संस्थाको सामुदायिक विकास कोषबाट संस्थाका सेयर सदस्यहरू पर्यावरण, सामाजिक हितसँग सम्बन्धित सरकारी र गैर सरकारी निकायले गर्ने कार्यक्रममा संस्थाको सामुदायिक विकास कोषबाट सहयोग गरिनेछ। नीति तथा कार्यक्रम नम्बर 10, भौतिक संरचना, मेसिन उपकरण, दुर्घटना र नगद सुरक्षाका लागि निम्न बमोजिमका बिमा गरिनेछ। School bus, van, pump machine, radio, dairy उपकरण, भौतिक संरचनाहरूको दुर्घटना बिमा गरिनेछ। करार कर्मचारी, सञ्चालक, लेखा समिति, सल्लाहकार उपसमितिका सदस्यहरूको रु 5 लाखसम्मको दुर्घटना बिमा गरिनेछ। पेट्रोल पम्पमा 5 लाख 20 लाखसम्मको, बचत तथा ऋणमा 20 लाखसम्मको र सेवा केन्द्रमा 10 लाखसम्मको ढुकुटी बिमा गर्ने कार्यलाई निरन्तरता दिइनेछ। साथै पम्पदेखि बैङ्कसम्मको र रु 20 लाखसम्मको ट्रान्जिट बिमा, बचत तथा ऋण देखि बैङ्कसम्मको 20 लाख ट्रान्जिट बिमा र सहकारी समूह सहजकर्ताको हकमा 5 लाखसम्मको ट्रान्जिट बिमा गरिनेछ। 12, सदस्य सुविधा बिक्री वृद्धिका लागि सदस्य सुविधा र बिक्री वृद्धिका लागि।